पूर्वराष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा आउने विषयको चर्चा चुलिएको बेला भण्डारीले एमालेको सदस्यता नवीकरण गरेको विषय बाहिरिएको छ। पूर्वराष्ट्रपति भण्डारीले गत वैशाख 1 गते पार्टी सदस्यता नवीकरण गरेको पार्टीकै केही नेताहरूले बताएका छन्। पार्टीमा सक्रिय हुने लक्ष्यसाथ भण्डारीले सदस्यता नवीकरण गराएको चर्चा छ। सदस्यता नवीकरणसँगै पार्टीले गत वैशाख 10 गते आयोजना गरेको कम्युनिस्ट स्थापना दिवसमा भण्डारी सरिक भएकी थिइन् भने त्यसपछि एमाले आयोजना गरेको महिला भेला लगायतका कार्यक्रममा उनले सक्रिय रूपमा उपस्थिति देखाउँदै आएकी छन्। यद्यपि यसबारे पार्टीका नेताहरू भने खुलेर बोलेका छैनन्।
सामान्य विद्यादेवी भण्डारी जो पूर्व राष्ट्रपति हुनुहुन्छ, उहाँ हिजो पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो। अब अगाडि उहाँले के गर्नुहुन्छ त्यो उहाँको कुरा हो। त्यति बेला स्वाभाविक रूपले पार्टीबाट अलग भएरै उहाँ राष्ट्रपति हुनुभएको हो, होइन? त्यसकारणले त्यो उहाँहरूको निजी विषय निर्णयको कुरा हो त्यो।
2072 असोजदेखि 2079 फागुनसम्म राष्ट्रको सर्वोच्च पदमा रहेकी भण्डारीले फेरि पार्टी राजनीतिलाई निरन्तरता दिने उद्देश्यसहित एमालेमा सक्रिय बनेकी छन्। एक छत्र पार्टी सञ्चालन गर्दै आएका अध्यक्ष केपी शर्मा ओलीलाई पन्छाउने र पूर्वराष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन पार्टीभित्रकै केही नेताहरू सक्रिय बनेका छन्। पूर्वराष्ट्रपति भण्डारी समेत अहिले एमालेका कार्यक्रमहरूमा उपस्थिति जनाउँदै गएकी छन्। भण्डारी एमालेमा आए रातो कार्पेट ओछ्याएर ओली पछिको नेतृत्व सम्हाल्ने गरी स्वागत गर्ने पार्टीका नेताहरूको भनाइ छ।
आउनुभयो भने हामी गौरव साथ रातो कार्पेट बिछ्याएर स्वागत गरेर एमाले पङ्क्तिले उहाँलाई केपी ओली पछाडिको उत्तराधिकारीको रूपमा पार्टीको शीर्ष नेतृत्वमा राख्नका लागि स्वीकार गर्छ।
यिनै प्रसङ्गका बीच पूर्वराष्ट्रपति भण्डारी पार्टीभित्र प्रभुत्व जमाउन चीन भ्रमणमा समेत जाँदैछिन्। उनको राजनैतिक सक्रियता र चीनले समेत भण्डारीलाई भ्रमणका लागि निमन्त्रणा गरेपछि एमाले अध्यक्ष ओली असन्तुष्ट देखिएका छन्। भण्डारीले एमाले पार्टी सदस्यता नवीकरण गरेसँगै राष्ट्र प्रमुख जस्तो गरिमामय पदको अवज्ञा गरेको नागरिक अगुवाहरूले टिप्पणी गरेका छन्। दुई कार्यकाल राष्ट्रपति भएर मुलुकको अभिभावकत्व ग्रहण गरेको व्यक्ति फेरि पार्टीको झण्डा बोकेर हिँड्नु विवेकहीन निर्णय रहेको राजनैतिक विश्लेषकहरूको बुझाइ छ।
उहाँले त्यत्रो सम्मानित पदमा बसिसकेपछि पनि फेरि पार्टीको कार्यकर्ता भएर फेरि पार्टीको अध्यक्षको सपना देख्नुभएको भने त्यो दुर्भाग्यको कुरा हो। किन भन्दा उहाँ त यो नेपालको राष्ट्राध्यक्ष हो नि त, राष्ट्रलाई प्रतिनिधित्व गर्ने व्यक्ति हो। दुई दुई कार्यकाल उहाँले 10 वर्षको कार्यकाल उहाँले उपभोग गरिसकेको अवस्थामा उहाँ पार्टीमा फर्किनु भनेको चाहिँ अहिलेको संविधानको मर्म र मूल्य र मान्यता विपरीत किसिमको एउटा नैतिकताको एउटा अनैतिकताको पराकाष्ठतिर उन्मुख भएको पनि महसुस हुन्छ।
2072मा राष्ट्रपति हुनुभन्दा अघि भण्डारी एमालेकी उपाध्यक्ष भइसकेकी छन्। अब उनी पार्टीको बागडोर आफूले सम्हाल्ने गरी एमालेमा प्रवेश गरेकी छन् र अध्यक्ष ओलीलाई किनारा लगाएर पार्टीलाई लिड गरेर अघि बढ्ने रणनीतिमा छन्। यद्यपि अहिले एमालेमा अध्यक्ष ओली नै रहेको र अर्को महाधिवेशन आउन अझै समय बाँकी नै रहेको हुँदा तत्काल ओलीको विकल्प एमालेमा खोज्न सहज भने देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।